छैन रहेछ है। बारीहरू देख्न सक्नुहुन्छ होइन। म अहिले त के पनि रोपेको छैन रहेछ यतातिर।
बिग फ्यान त
मैले यहीँ भेटिदिएँ त अन्त आमामामा।
गिरेश एसकेबी ब्लगर, कस्तो तपाईँको प्रतीक्षामा हामी बसेको बसेको।
चिन्नी खोजेको होइन, अस्ति चिन्नी खोज्नेलाई पिट्न आएको यहाँ एकदम। म चाहिँ दर्रो भएर चाहिँ यहाँ अब
मोमो बनाउनुले गर्दा ढिलो भयो, तर पनि केही पनि छैन होइन। हल्का अब फ्याक्ट्री सर्कल घुम्न आएको छौँ हामी दुईजना चाहिँ।
मोमो बनाउनु चाहिँ किन ढिलो भएको भन्दाखेरि चाहिँ नि हामीले चाहिँ भेनालाई पर्खिरहेको थियो नि त। अन्त दिदीले चाहिँ भन्दै थियो भेनाले मिठो बनाउँछ किमा, भेनालाई पर्खी भेनालाई पर्खी भन्दा भन्दै पर्खेर बनाएर आउँदा चाहिँ ढिलो भयो है।
ढिलो भयो पर्यो है।
मजा आयो।
मेरो आज लास्ट भ्लग।
मेरो भ्लगमा चाहिँ अब ऊ चाहिँ आज लास्ट हो, किनभने ऊ पनि अब हस्पिटल जान्छ होइन, हस्पिटल गएर। र म चाहिँ अहिले यहाँ बेलन्दुरको फ्लाइओभरबाट मेरो भ्लग स्टार्ट गरिरहेको छु है। किनभने म अहिले भर्खर रुमबाट निस्केको होइन, भर्खर भन्दाखेरि पनि 15-10 मिनट जस्तो भयो है, किनभने मेरो रुमको अगाडिदेखिको चाहिँ यस्तो बेसी जाम लागिरहेको थियो होइन। सो अहिले चाहिँ म भर्खर होइन यता बेलन्दुरको फ्लाइओभर माथिबाट चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु गाइजहरू है। हेलो नमस्ते, welcome and welcome back to my YouTube channel SKB Amir vlog. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र सन्चै आरामै रहनु होला, र म पनि एकदमै सन्चै आरामै छु है। सो म चाहिँ आज कहाँ जाँदैछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यो जग्गा पुगेरै देखाउँछु है। अनि त्यो जग्गा चाहिँ एकदमै बबाल दामी छ है, एकदम बस्ती टाइपको छ नि त। अन्त यहाँ बेङ्गलोर HSR लेआउटदेखिको चाहिँ 55 किलोमिटर दूरी रहेछ है। सो म चाहिँ त्यहाँ जाँदैछु होइन, अनि म चाहिँ तपाईँहरूलाई त्यहाँ पुगेर देखाउँछु होइन त्यहाँको के कस्तो रहेछ होइन। एकदमै गाउँ जस्तो छ है त्यहाँ चाहिँ, नेपालीहरू पुरा बस्नुहुन्छ त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ कम्पनीहरू रहेछ होइन, अनि कम्पनीमा काम गर्दै बस्नुहुने नेपालीहरू पुरा हुनुहुन्छ त्यहाँ चाहिँ है। र त्यहाँ चाहिँ त्यत्तिकै हामी त्यहाँ दिदीहरू पनि हुनुहुन्छ र दिदीहरूकोमा हल्का बस्दै होइन, अन्त हल्का घुम्दै होइन, अन्त हल्का तपाईँहरूलाई पनि घुमाउँदै होइन। सो मेरो भ्लगमा स्टे ट्युन चाहिँ रहनु होला है। म एकदम बबाल दामी जग्गा तपाईँहरूलाई लिएर जाँदैछु होइन। एकदमै त्यहाँ चाहिँ नेपालीहरू मात्रै छ नि त। सो त्यही नै हो है। र अहिले चाहिँ म बेलन्दुर हल्का क्रस भइसकेको अवस्था छ होइन, फुल क्रस चाहिँ भइसकेको छुइनँ होइन, अब बेलन्दुर सक्न आँटेको छ। सो त्यही नै हो, गरम चाहिँ एकदमै धेरै भइरहेको छ है। सो अहिले टाइम अपडेट भन्दा चाहिँ 2 बजेर 10 मिनट गइसकेको अवस्था छ साथीहरू है। अनि 2:10 भइसकेको छ होइन, एकदम बबाल गरम छ। म चाहिँ आज बिहान छिटै जान्छु भनेर सोचेको थिएँ होइन, र तर ढिलो भयो है। सो म ढिलो उठेँ नि त, त्यस कारणले गर्दाखेरि अलिकति ढिलो भयो है। सो केही छैन होइन, अब यस्तै गरममा भए पनि जानुपर्ने हुन्छ नि त। त्यही नै हो, तपाईँहरूले यसो हल्का होइन भिडियो हेरेर इन्जोय गरिदिनु होला होइन। सो त्यही नै हो है गाइजहरू, अलिकति अगाडि पुगेर भेटौँ है। एकदम बबाल गरम भइरहेछ है। यहाँ चाहिँ एकदम मेट्रोको लागि एकदम धमाधम काम चलिरहेछ गाइजहरू होइन। त मेट्रो चाहिँ अब कहिले कम्प्लिट हुने, यो स्टार्ट भएको त बहुत साल भइसकिसक्यो है बेङ्गलोरमा, तर अहिलेसम्म कम्प्लिट भएको छैन। यहाँ रुखै रुख भएको रोडमा आउँदा त कस्तो शान्ति लागेको नि हौ। ओभरै गरम छ साथीहरू आज चाहिँ बेङ्गलोरमा है। सायद म आज मात्रै बाहिर निस्केर यस्तो भएको हो कि है। गरम चाहिँ ओभरै छ। यहाँ रुख भएको जग्गामा आउँदा चाहिँ एकदम शीतल भइरहेको छ होइन। आमामा, मेरो चाहिँ गोप्रो तातेर यस्तो डेन्जर तातिरहेको छ है घामले चाहिँ, मान्छे तातिरहेको छ, गोप्रो पनि ताति नै हाल्ने कुरा हो है। सो त्यही नै हो, म चाहिँ अब अलिकति अगाडि पुगेर चाहिँ होइन टक्कसँगले पानी सानी केही पिउनु पर्ने होला है, किनभने ओभरै गरम भयो नि त। आमामामामा, यस्तो आनन्द भयो नि यो रुखै रुख भएकोमा आउँदा चाहिँ है। सो अहिले चाहिँ म यहाँनिर ठ्याक्कै भन्नुपर्दा चाहिँ होइन केआरपुरम रेलवे स्टेसन आइपुगेको छु साथीहरू है। यहाँनिर त मेट्रो चल्दो रहेछ, मैले अहिले भर्खर मेट्रो गएको देखेँ है। मेट्रो हो कि ट्रेन हो, मेट्रो जस्तो लाग्यो मलाई चाहिँ, मेट्रै हो है। यहाँ मेट्रो पनि चल्दो रहेछ, मलाई चाहिँ थाहा थिएन है। अरे बाटोहरू पुरा बन्द छ है अहिले चाहिँ, अहिले मेट्रोले गर्दाखेरि चाहिँ पुरा बाटोहरू बन्द छ नि त। सो अहिले चाहिँ म केआरपुरम रेलवे स्टेसन आइपुगेको छु है।
जाम पनि यस्तो डेन्जर छ नि, गरम त्यस्तै जाम त्यस्तो होइन। फेरि यस्तो कन्फ्युज लाग्दो बाटो भइरहेछ होइन। मेट्रोले गर्दाखेरि चाहिँ पुरै बाटोहरू बन्द गरेर होइन यताउता यताउता बनाइदिएको रहेछ होइन। म अलिकति कन्फ्युज भइसकिसकेँ होइन, चिनेकै बाटोहरू पनि होइन। यतातिर कता जानुपर्ने हो, यता जानुपर्ने रहेछ होइन, सिधै सिधै। त्यही नै हो, म चाहिँ अघि त्यसै होइन एक चक्कर लाउनु पऱ्यो है, झन्डै 1 किलोमिटर जस्तो जानु पऱ्यो होला है फेरि न्युटन मार्नुको लागि चाहिँ। मैले एउटा रुट चाहिँ मिस्टेक गरेको छु होइन। जस्तै म फ्लाइओभर माथि चढ्नु पर्ने थियो, म चाहिँ मुनि मुनि पसी गएछु नि त। त्यतिका जिन्दगी यति बेला म कहाँ पुगेको हुन्थेँ नि हौ। त्यही नै हो है। अब चाहिँ म हेब्बल आइपुग्न आँटेको छु है साथीहरू, हेब्बल आइपुगेँ गाइजहरू है। आज त मलाई हेब्बल पनि कति टाढो लाग्यो, आमामामा आएको आएको होइन, ओभर टाढो लाग्यो मलाई हेब्बल आज त। सो फाइनली हेब्बल आइपुग्यौँ है। अहिले चाहिँ म हेब्बल आइपुगेँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ होइन, लेक छ यहाँ चाहिँ होइन, ठुलो रहेछ हौ लेक यहाँ पनि जे होस्। अब चाहिँ म यतै कतातिर अलिक अगाडि गएर होइन चट्टसँगले चिया पिउँछु होइन। चिया चाहिँ मैले घरबाटै बनाएर ल्याएको छु नि त, त्यही चिया चट्ट पिउनु पर्ने हुन्छ नि त, किनभने बडो थकान भइरहेछ होइन। लेक चाहिँ बबाल दामी रहेछ हौ यहाँ, ठुलो रहेछ लेक यहाँ पनि। बब्बाल लेक रहेछ, बब्बाल लेक। सो यहाँ चाहिँ चेकिङ चल्दै रहेछ होइन, चेकिङ हुँदै रहेछ गाइजहरू, चेकिङ होइन। अम्बो उयो येल्लो कार त स्याटिस रहेछ क्या मलाई, अम्बो। अब यहाँ चाहिँ म अलिकति स्पिड कुदाउँछु है। अम्बो कस्तो दामी चौर देखिरहेछ है। अब म चाहिँ यहाँ अलिकति स्पिड कुदाउँछु है, कतिकोसम्म कुद्छ स्कुटी हेरौँ ल। अब चाहिँ यहाँदेखि हल्का होइन स्पिड चापिदिएको ल, कतिको स्पिड कुद्छ स्कुटी होइन। ए र अब चाहिँ म चाहिँ होइन यता लाग्नुपर्ने हुन्छ चट्टसँगले होइन। ल गाइसहरू अब चाहिँ बस्ती छिरे बस्ती। आया अब चाहिँ बस्ती छिरे बस्ती होइन। बस्ती चाहिँ यस्तो छ होइन, यो जति पनि देख्नुहुने सबै फ्याक्ट्री रहेछ है, फ्याक्ट्री।
सब फ्याक्ट्री है यो यतातिर चाहिँ यति बेसी नेपालीहरू छ नि होइन, के भन्नु तपाईँहरूलाई होइन। यहाँ आयो भने चाहिँ एकदम नेपाली नै नेपाली भएर आफ्नै गाउँहरू जस्तो लाग्छ है। ओभर नेपाली ज्यादा छ नि त यहाँ चाहिँ। यो सब फ्याक्ट्री हो, फ्याक्ट्री। यहाँ बाँकी केही नै छैन है, खालि फ्याक्ट्रीहरू मात्रै रहेछ है। के के को फ्याक्ट्री रहेछ, के अरे आइसक्रिमकोहरू रहेछ, मुराईको होइन, अरू पनि थुप्रै छ है। चट्टसँगले। आहा, यहाँ चाहिँ रेलको गेट हो है। अहिले चाहिँ रेल आएको छैन रहेछ, गेट खुल्लै रहेछ होइन। आहा, यस्तो देखिन्छ नि होइन, यताबाट यस्तो देखिन्छ। आया, तलैबाट जान्छु म। आहा, औ यस्तो दामी गाउँ छ नि। अहिले भरे आउँछु है यतातिर गल्ली घुम्नुको लागि चाहिँ, गल्ली भन्दा पनि यताको जङ्गल। अहिले आउँछु म फेरि है, भ्लग गर्दै यतातिरको है, तपाईँहरूलाई देखाउँछु नि म। चट्टसँगले रोडहरू पनि देख्न सक्नुहुन्छ होइन, हाम्रोतिर जस्तै हुन्छ रोड पनि है, तर हाम्रोतिर जस्तो त्यो खाल्टाखुल्टी चाहिँ त्यस्तो हुँदैन, तर दामी हुन्छ होइन। अब यहाँबाट चट्टै यता जानुपर्छ होइन। टिकट हुँदैछ नि, हुँदो रहेछ। ओहो, एकदम गाउँ छ यहाँ चाहिँ, गाउँ एकदम बस्ती एरिया छ है। त तपाईँहरूलाई देखाउँछु नि मजाले घुमेर अहिले ल। अहिले मजाले भ्लगहरू गर्दै निस्किन्छु म है। पहिला चाहिँ तल रुममा पुगिहालौँ होइन, चट्टसँगले। यहाँ पनि के बनाउँदै रहेछ त, अम्बो यस्तो दामी। आहा, दामी दामी के बनाउने रहेछ है यहाँ पनि। आया उफारेर उफारेर माऱ्यो नि हौ। उफ, अब चाहिँ म यहाँनिर चट्टसँगले एकछिन बसेर चाहिँ चिया पिउनु पऱ्यो है। मैले चिया लिएको छु नि त। अब अरू जग्गा शीतल छैन, यहाँ चाहिँ अलिकति दुबो पनि रहेछ है, यहाँ बसिदिन्छु म।
मैले चाहिँ चिया लिएको छु होइन, बाटोमा पिउँछु भने चाहिँ भातै सुक्यो
यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ एकदम मकैहरू पनि रोपेको रहेछ होइन। मकैको चाहिँ धान चामर आउँदो रहेछ भर्खर होइन। अनि अम्बकको बोटहरू देख्न सक्नुहुन्छ है, अम्बकहरू पुरा फलिरहेको रहेछ है, ठुल्ठुलो सबै छ है। अनि यहाँ चाहिँ मकैहरू पनि एकदमै धान चामर आइरहेको रहेछ है। अलिक पछाडि चाहिँ मकै खानेवाला पनि हुने रहेछ यहाँनिर होइन। दामी छ है, एकदम गाउँ छ नि त यहाँ। तपाईँहरूलाई अघि मैले भने नि गाउँ छ भनेर होइन। ल अब चाहिँ लागौँ है। यहाँनिर मेरो हल्का ब्रेक पनि भयो, टक्कै चिया पिएँ नि त मैले होइन। अब चाहिँ चट्टा लाग्नुपर्छ होइन। हा मजा आइदियो है चिया टक्क पिएर होइन। अब चाहिँ यस्तो दामी अम्बकहरू फलिरहेको रहेछ होइन, मलाई त पुरा खानु मन पऱ्यो टिप्दै होइन। अर्काको बारी हो होइन, टिप्नु जानु मिलेन नि त। आम्मा तेरिका हेट, आम्मा यस्तो डेन्जर फलेको रहेछ नि अम्बक चाहिँ। तर अलिक मसिनो अम्बो यहाँ त कत्रो कत्रो फली, एउटा त यत्रो गऱ्यो भो। यहाँबाट चाहिँ चट्ट उकालो जानुपर्छ होइन। ओ ओ चट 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 अँ तर ओभर मैला गरिदिएको रहेछ यहाँ चाहिँ। छ्या, यहाँ जति पनि छ नि सब नेपालीहरू, आधी उधी त नेपाली नै छ है। यहाँ 100मा 80-90% चाहिँ यहाँनिर नेपालीहरू छ है, काम गर्ने मान्छेहरू चाहिँ होइन। सब हाम्रोतिरको होइन, दार्जिलिङ यता सिक्किम त्यस्तोहरूको छ नि त उपर। ल बाटो त छैन त, कताबाट जानु हो अब? पहिला त यहाँबाट बाटो थियो त, रहेछ रहेछ। यहाँ चाहिँ यस्तो खेतीहरू पनि गर्छ नि यहाँ त, सब्जीहरू पनि पुरा रोप्छ अरे है यतातिर, रायो सागहरू अनि सप्लाई हुँदो रहेछ पुरा उता सिटीतिर क्या। यहाँतिर आम्मामा देख्नु सक्नुहुन्छ होइन। रिकर्डिङ चाहिँ हुँदैछ कि छैन हौ? अँ हुँदै रहेछ होइन। बड दामी छ नि त है जग्गा चाहिँ यहाँ, एकदम के हो एकदम बस्ती एरिया छ नि त यहाँ चाहिँ। आम्मामा आइ आइ ल के साह्रो हल्लायो मलाई त। आम्मामा बारी खनेको रहेछ नि त यहाँ चाहिँ, खनेर त्यहाँ माथिबाट चाहिँ गाडीहरू कुदाएको रहेछ है। आइया त्यही भएर चाहिँ आमामामामा ऐट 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 पुरै बारीमा कुदाउँदा गाह्रो हुन्छ होइन। हैट स्कुटीमा त साह्रै हल्लाउने यार। ल बाटोहरू त सब बन्द छ त हौ, कताबाट जानु म? यहाँ हेर्छु ल म, यहाँनिर हेर्छु है, उता छिर्ने बाटो छ कि छैन होइन। स्कुटी त छिरिहाल्नु पर्ने यतिमा त होइन, छैन है। सो हामी चाहिँ उतै जानुपर्ने हुन्छ होइन, यहाँ चाहिँ बाटो छैन रहेछ है। बारीहरू देख्न सक्नुहुन्छ होइन। आम्मामा अहिले त के पनि रोपेको छैन रहेछ यतातिर, त्यसै जानुपर्ने हो म अब। गइदिउँ कहाँ पुग्छ यो तेर्सै बाटो चाहिँ थाहा छैन मलाई चाहिँ। ए ए ए आम्मा ठेट कस्तो उफारिदिएको आम्मामामा तेरि आमा। गाईहरू है। यहाँ चाहिँ भलिबलहरू खेल्ने रहेछ होइन, भरे आउनुपर्छ होला हल्का भलिबल खेल्न हामी पनि यता ओह्रालो जानुपर्ने होला नि त हल्का चट्टैसँगले होइन। मलाई ल्याउनु आएको अरे आम्मामा। आइज यहाँ, यो त यहाँ बस्छ नि त। ला के घोप्ट्यौ ल त्यो बोक त। ओ मेरो बिग फ्यान पो रहेछ त यहाँ त अन्त। हनी यहाँ आइज, यहाँ आइज, हनी यहाँ बस, छिटो आइज, यहाँ छिटो आइज, ओए यहाँ आइज। यो त चढ्नु छोडेछ नि, आइज यहाँ हनी, यहाँ आइज, यहाँ छिटो बस यहाँ।
हेलो।
मेरो बिग फ्यान, मेरो बिग फ्यान त यहाँ पो भेट्यो त हौ। आम्मामा बिग फ्यान त मैले यहीँ भेटिदिएँ त अन्त। आम्मामा
यस एसकेबी ब्लगर, कस्तो तपाईँको प्रतीक्षामा बसेको बसेको थिएँ कि
आम्मामा तिमीलाई त यहाँ पो भेटेँ त, तिमी कहाँ बस्छौ?
म यहाँ बस्छु नि, तपाईँले आउँछ भनेर म यहाँनिर अघिदेखि तपाईँको इन्तजार गरेको।
ए हो र, हो र, त्यति नै welcome त्यति हो। खै खादामाला यसो बिग फ्यानले त लगाइदिनु परेन। थेट तिमी त
आज मात्रै तपाईँको स्कुटीको कलर देख्दैछु मैले, आज मात्रै स्कुटीको कलर देख्दैछु।
हँ किन ऊ भेना पनि आइपुग्नु भयो? अस्ति होइन तिमीलाई पिट्न आएको म अब, अस्ति नि खोजेको होइन।
अस्ति नि खोज्नेलाई पिट्न आएको यहाँ एकदम म चाहिँ दर्रो भएर चाहिँ यहाँ अब त्यस्तो लाग्यो मलाई पनि। कहाँ गएर आउनुभएको भेना? हुन्छ
हेलो गाइज, हामी चाहिँ इभिनिङ राइडमा जाँदैछु म र हाम्रो प्रिय एसकेबी। यहाँदेखि ओह्रालो हौ।
ओह्रालो त हो कि, म चाहिँ खास त्यहाँ माथिको त्यो उयो कस्तो जङ्गल भएको
यहाँबाट चाहिँ यस्तो छ हो, टनल छ होइन। अन्त यहाँदेखि चाहिँ हामी कहाँ पुग्छौँ भन्नुहोस् त? फ्याक्ट्री सर्कल पुग्छु। बिस्तारै हिँड्नु ल, यहाँनिर अप्ठ्यारो बाटो छ। हामी चाहिँ भर्खर घरमा मोमो सोमो बनाएर चाहिँ निस्केर आएको। अघि आउनेवाला थिएँ तर भ्याएन नि त, त्यही भएर।
ढिलो भयो है।
हजुर हेर्नुहोस् यहाँनिर चाहिँ यस्तो मजाको रहेछ बाटो चाहिँ। अघि आउने थिएँ कि आधी बाटोमा आइपुगेर चाहिँ भ्लग गर न भन्छ हो, क्यामेरा चाहिँ घरमै छोडिरह।
म त छक्कै परेँ होइन, मैले यहीँ राखेको तिमीले होइन, तिमीले उठाए जस्तो लाग्यो कि निसालाले उठाएर राखेको रहेछ नि त। म त छक्कै परेँ नि।
भ्लग बनाऊ भन्छ कि आधी बिचमा आएर क्यामेरा चाहिँ मेरोमा छैन, म त फोनबाट पो गर भनेको रहेछ भनेको त खोज्दा खोज्दा भयो होइन। रुममा गएर भरे त बहिनीले लुकाइदिइरहेको रहेछ, हाँस्दै रहेछ।
को पारी हेर न कस्तो दामी।
ऊ पर हेर्नुहोस् मजाको है।
तर गोप्रोमा त त्यस्तो तान्दैन नि। गोप्रोमा चाहिँ नि जति उज्यालो हुन्छ नि दिउँसो र जति लाइटको उज्यालो हुन्छ नि त्यसमा मात्र राम्रो हुन्छ, नभए त राम्रो हुँदैन।
हजुर
गोप्रोमा तानिँदैन अँध्यारोहरूको त।
बाटो त अलिक रफ रफ पो रहेछ त हौ।
कस्तो दामी देखिरहेको छ नि यहाँ चाहिँ नि।
हेर्नु सक्नुहुन्छ तपाईँ।
त्यो उयो हेर न बारी है, यस्तोसम्म चाहिँ हाम्रोतिर हुनु त फुटबलको है, फुटबलको ग्राउन्ड कस्तो दामी बनिन्थ्यो नि।
अनि कस्तो मजाको है।
हेर न आम्मामा कस्तो यहाँ मन्दिर रहेछ हेर हौ, पुरानो मन्दिर है, मजाको मन्दिर रहेछ।
हेर्नु न भेना ऊ पर जङ्गलहरू त्यहाँ कस्तो दामी नि, तर आउँदैन चोरहरू।
योहरू सबै फ्याक्ट्री हो, फ्याक्ट्री लाइन हो।
सबै यो फ्याक्ट्री सर्कल भन्दो रहेछ नि त।
मैले चाहिँ भ्लगमा उयो नभनी आएको थिइनँ, म कहाँ गएको नभनी आएको थिएँ कि। भनिदियो त यो जग्गाको नाम के हो तिमीलाई थाहा छ?
यो जग्गाको नाम चाहिँ फ्याक्ट्री सर्कल भन्छ, डोडा बालापुर है।
डोलापुर, डोलापुर के भन्छ यहाँ, डोडो डाला के उयो हेर न, उयो कमिलाले बनाएको त्यो थाहा छ तिमीलाई?
डोडा बालापुर भन्छ हौ। अन्त हेर्नुहोस् न कस्तो मजा मजाको ट्रिजहरू हेर्नु न है।
यहाँ पनि रहेछ हो। यस्तामा त साँप पो हुन्छ त, साँपहरू बसेको हुन्छ अरे हौ।
सबै यहाँनिर हाम्रो पुरा हुनुहुन्छ हाम्रो दार्जिलिङको नेपालीहरू, नेपालकोहरू, आसामिजहरू पुरा यो फ्याक्ट्री लाइनतिर काम गर्छ है।
यहाँ चाहिँ नेपालीहरू मात्रै हुन्छ।
सबैजना घरदेखि बाहिर बाहिर जान्छ काम गर्नुको लागि। अन्त हाम्रो प्रायः नेपालीहरू चाहिँ यहाँनिर आएर काम गर्छ, आफ्नो फ्यामिलीसँग सेटल भएको छ कतिजना यहाँतिर। मजा आइरहेको छ। भेनासाली चाहिँ अब गएको इभिनिङ राइडमा देख्नुभयो। अघि जब आएको थियो नि त हामी यहाँ चायको भेना, यो भन्छ।
यो चाहिँ मैले चाहिँ अघि नै भ्लगमा भनेको थिएँ होइन, यतातिर आउँछु घुम्नु भने, तर ढिलो भयो है। एकदमै मोमो बनाउनुले गर्दा ढिलो भयो, तर पनि केही पनि छैन होइन। हल्का अब फ्याक्ट्री सर्कल घुम्न आएको थियौँ हामी दुईजना चाहिँ,
मोमो बनाउनु चाहिँ किन ढिलो भएको भन्दाखेरि चाहिँ नि हामीले चाहिँ भेनालाई पर्खिरहेको थियो नि त। अन्त दिदीले चाहिँ भन्दै थियो भेनाले मिठो बनाउँछ किमा, भेनालाई पर्खी भेनालाई पर्खी भन्दा भन्दै पर्खेर बनाएर आउँदा चाहिँ ढिलो भयो है।
ढिलो भयो।
मजा आयो, के गर्यौँ।
ओ यो चाहिँ फ्याक्ट्री सर्कल भन्छ यहाँ चाहिँ है। अलि अगाडि गइदिउँ ल, ल
ऊ पर उयो खानु जानु ऊ पर पुच्का
कहाँ के पाउँछ? पुच्का चाहिँ खानु अब मोमो खानु त के को पुच्का खान्छ, घरमा गएर मोमो खाने चट्टैसँगले।
पुच्का त पुच्का is love. हात दुख्दैन छ भेना। यो रुख देखाइदिनु न गर्दैछ।
त्यसरी गऱ्यो भने त्यो
यो सबै फ्याक्ट्रीहरू हो।
यहाँ जति पनि देख्ने चाहिँ सबै फ्याक्ट्री मात्रै छ नि त यहाँ चाहिँ। जति पनि मुराहरू सप्लाई हुने पनि छ, आइसक्रिमको पनि छ, अनि के के को छ,
साबुनको छ त्यो मेडिमिक्स।
साबुनको सबै नै छ भनौँ न।
ऊ पर झन् त्यो गाडीको पनि छ क्या, त्यो ट्र्याक्टर जस्तो परेको।
ट्र्याक्टरको अप्पर होइन त्यो त, थाहा छ नि मलाई ट्र्याक्टरको।
आइसक्रिम फ्याक्ट्री छ।
यहाँ चाहिँ एकदमै गाउँै छ नि त, गाउँै।
तिमीलाई सिटी जस्तो लाग्छ, गाउँ गएको जस्तै हुन्छ नि, सिलगढीको पछाडि ब्याक साइड गएको त्यस्तै छ।
गाउँको फिल हुन्छ यहाँनिर चाहिँ।
ब्याक साइडमा यस्तो छ त।
हेर्नु न यो रुख मजाको नि,
सिन, यो त सिन रुखहरू यिनीहरू, हाम्रोतिर त हुँदैन नि यस्तो।
यस्तो छ। कता कता पुग्छ होला है,
ल त आज चाहिँ पुरा फ्याक्ट्री घुमाइदिनु पऱ्यो है।
जान्छ नि यहाँबाट साँच्ची नै। के भन्नु छ तपाईँलाई,
भन्नु त के पनि छैन, अँध्यारो भयो नि। अघि आएको भए चाहिँ दामी दामी जग्गाहरू थियो, एकदम बस्ती एरियाहरू थियो नि त।
मजाको है, दामी दामी रुख,
तर अब के गर्नु र, अम्बकको रुख भएको त पर हो नि हौ, पर
अम्बकको रुख यस्तो यस्तो छ। फ्याक्ट्री
चक्करै लगाइदिएको नि त फ्याक्ट्रीको।
हो।
यो चाहिँ के होला नि, केमिकलको होला यिनीहरू त।
कस्तो
केमिकलको पनि छ नि यहाँ, थाहा छ?
कस्तो ट्र्याक्टर आयो नि, त्यसको स्मेल
यता छैन के नि जाने,
छैन जस्तो लाग्यो। ट्रेनको लिक छ रहेछ ऊ पर त नजाउँ।
उता गइदिउँ न त अन्त।
गली गली घुमे, गली गली घुम्दै जाँदैछ हामी चाहिँ सबै। यसो आज लास्ट भेनासँग म पनि भ्लगमा आइरहेको छु है। अब सिधा
अघिको आएको बाटो हो नि यो, पक्का हो?
पक्का हो त अन्त। कन्फ्युज हुँदैछ हाम्रो भेनाजी। अघिको आएको बाटो जस्तो लाग्यो मलाई।
कन्फ्युजन मी कन्फ्युजन सोल्युसन कुछ पता नहीं।
हो नि, यो रुखले मलाई चिनायो नि, चिने नि त।
दिजना हो भेनिलाका दिजना, भेनिला कुन चाहिँ हो नि?
भ्यानिला मन पराउँदैन। कौन सा कौन सा फ्लेवर का है?
Vanilla, chocolate, black currant, butterscotch, strawberry.
Butterscotch
ऊ यहाँबाट रहेछ नि। कति कतिको
भ्यानिला खाँदिनँ भन्थ्यो नि त। आउनु त यहाँ भन्नु न, हामी चाहिँ एक भ्यानिला भी दीजिए न, भ्यानिला एक।
Vanilla.
GPay गर्छु नि ल, मेरोमा छ।
यहाँ छ त,
तपाईँ खाने?
खान्न म।
Thank you. कितना हुआ? एसकेबी भ्लगर हुँदा त मलाई के को दुःख हो। यहाँ पर भेना छँदैछ है भेना।
हो, निजालाई गिफ्ट लग्छ होला त त्यस्तो नि है।
यस्तो त बच्चाले खान्छ।
यो
गिफ्ट, thank you.
के गर्नु,
हेर्नुहोस्, गिफ्ट भी मिला है हमें, देखिए डेरी मिल्क। भेना क्या खुसी भइदिन गिफ्ट पाएर। Is very happy.
खुसी हुनु पऱ्यो नि, खुसी। ए अँ thank you.
Let's go.
Let's go.
म त खाँदै खाँदै हिँड्छु ल अब। अन्त हामी चाहिँ टक्कै यसरी जाँदैछु।
म त खान्न हौ, म किन नखाएको भने हिजो अस्ति भर्खर टन्सिल भएर चाहिँ काबु भइरहेको छु, त्यही भएर नखाने म।
अब म त वेट गर्नु सक्दिनँ नि घरसम्म, म त खाँदै खाँदै जाने हो।
लु र यहाँ चाहिँ
मेरो आइसक्रिम चाहिँ पुरा पिग्दिएछ नि त कि, अन्त म खाँदैछु। खानु आँटेको, भेनाले खानु हुँदैन अरे हो, त्यही भएर। कस्तो रहेछ म ट्राई गर्छु ल।
लु ट्राई गर। अब अर्को पनि बिल्यो होला नानीलाई।
खाँदैछु,
अब कहाँ अघिदेखि आइसक्रिम आइसक्रिम भन्ने कहाँ फाल्छौ, ए कहाँ उयो गर्छौ?
दामी रहेछ।
भेनिला होइन, मेरो पनि आइसक्रिममा त भेनिला नै हो, तर अब के गर्नु, मेरो चाहिँ अस्ति टन्सिल भएर म चाहिँ त्यही भएर नखाएको होइन। त्यही नै हो, म चाहिँ यहाँ ठ्याक्कैसँगले उसलाई पर्खिरहेको छु होइन, आइसक्रिम खाँदैछ होइन। अब चाहिँ हामी जानुपर्छ होइन, कल आउनु थाल्यो तल घरबाट चाहिँ होइन। सो त्यही नै हो, ल अब लागौँ है। सो भोलि बिहान भेट्नुपर्छ है, अनि भ्लग चाहिँ भोलि इन्ड गर्छु होइन, भोलि किनभने फर्किन्छु नि त, फर्केको पनि हल्का सानो भिडियो बनाउँछु। त्यही नै हो, भोलि त उनीहरू पनि जान्छ हस्पिटल है।
मेरो आज लास्ट भ्लग
मेरो भ्लगमा चाहिँ अब ऊ चाहिँ आज लास्ट हो, किनभने ऊ पनि अब हस्पिटल जान्छ होइन, हस्पिटल गएर अब भेट कहिले हुन्छ हुन्छ थाहा छैन होइन।
पछि भेट्छु नि ल, मलाई मिस गर्दै गर्नुहोस् ल।
पछि
अन्त प्लिज गाइस, मेरो चाहिँ फेसबुक पेज खोलेको छु कि अमिषा गुरुङ, त्यो चाहिँ अब म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु।
फलो गर्नु होला भनेको। ल अब ढिलो नगरौँ है, किनभने यहाँ चाहिँ अलिकति डेन्जर जोन पनि हो नि त, डेन्जर जोन किनभने यहाँ चाहिँ उयोहरू चोरहरू लाग्छ अरे नि त, त्यही भएर अब हामी चाहिँ छिटो छिटो फर्किनु पर्ने हुन्छ होइन। सो त्यही नै हो, ल लाग्दिउँ ल, जाउँ।